आउनु पर्यो, फेरि यहाँ आउनु पर्यो, फेरि यहाँ एउटा हाजिर दिनै पर्यो। के लाग्छ कि यो चाहिँ कहिलेसम्म चाहिँ हुन्छ होला लाग्छ तपाईँलाई?
सबैलाई एकदम नमस्कार। यो फेरि आउनु पर्यो भन्ने कुरा भन्दाखेरि पनि हामी यहाँ जतिन्जेल यो कुराहरू मिल्दैन तबसम्म हामी छौँ। यति मात्र होइन, श्रमिकको लागि पहिल्यैदेखि छौँ, आज पनि छौँ, भोलि पनि छौँ। किनभने जुन प्रकारले मालिक पक्षले शोषण गरेको छ त्यो शोषणको विरुद्धमा हामी सधैँ नै शिर उठाएर हामी गर्नेछौँ।
अब दाजुले यतापट्टि साफ गरेर यता फेरि थाल्नु न, तपाईँहरू यता आउनुहोस् न, मिलेर गरौँ न। अब यता बन्द गरेर यता थाल्छ।
मतलब के भन्नु? एकता। एकता। ए, तर बारम्बार यो भनिराखेको छ नि कि तपाईँहरूले गभर्मेन्टसँग मिलेर काम गर्दैछ होइन, तर गभर्मेन्टलाई नै फेरि यो झकझकाउनु भनेको होइन, यो धेरैजनाले यो आरोप लगाइरहेको छ नि त, यसलाई के भन्नु छ फेरि?
यही त विडम्बना छ त। यहाँ गभर्मेन्ट भनेपछि राज्य सरकार मात्रै आउँछ, सेन्ट्रल गभर्मेन्ट पनि आउँछ। किनभने चियाबारीको कुराहरू सेन्ट्रल गभर्मेन्ट, राज्य सरकार सबैकै कुरा हो। अनि हामीलाई बारम्बार जुन प्रकारले हामीलाई यो प्रश्न आउने गर्छ त्यसको जवाब
यो त आइरहेको छ, बारम्बार आइरहेको छ, भन्दैछ कि यो तपाईँहरूको एउटा नाटक हो होइन, यो नाटक गरिरहेको छ। किनकि बङ्गालसँग मिलेर काम गर्छु भनेपछि त बङ्गालसँग त 20% लिएर आउनु पर्ने हो नि त होइन, तर यो एउटा नाटक किन गरिरहेको भनेर धेरैजनाले तपाईँमाथि यो लगाइरहेको छ।
अरे यसको जवाब सजिलो छ, हामी एकदम सिम्पल प्रकारले जवाब दिन्छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कुरा गर्नु हो भने अथवा हाम्रो यहाँको कुरा गर्नु हो भने हामी गणतान्त्रिक ढङ्गमा अगाडि बढ्दैछौँ। र आज जुन प्रकारले बोनसको लागि बारम्बार मिटिङ भइरहेछ, त्यो मिटिङमा सत्ताधारी पार्टी हामी हो र हामी मात्रै त्यो बोनस 20% को लागि हाम्रो युनियन मात्रै त्यहाँ जान्छ भन्ने कुरा हामीले कहिले पनि भनेनौँ अनि भन्दैनौँ पनि। किनभने यो जुन चाहिँ डिमान्ड छ, यो जुन चाहिँ 20% को कुरा छ, यो जुन चाहिँ कमाने आमा र बाउको पसिना र खुनको कुरा छ, यो कुरा चाहिँ कुनै एउटा राजनीतिक पार्टीको मात्रै होइन। त्यसले गर्दाखेरि सम्पूर्ण सङ्गठनहरू, श्रमिक सङ्गठनहरू एक भएर जुन चाहिँ प्रकारले भइरहेको
होइन, तर काहीँ न काहीँ यता सुन्नुहोस् न, यता सुन्नु हजुर, किनकि अब तपाईँले बारम्बार भन्नुहुँदैछ यो खुन पसिनाको हो होइन, बारम्बार श्रमिकहरू यो प्रकारले यहाँ आइराखेको छ, तर उहाँहरूले 20% पाउनु छैन। काहीँ न काहीँ लाग्दैन, काहीँ न काहीँ फेतुलो चिज सिस्टम फेतुलो भइरहेको छ। हामीले काहीँ न काहीँ यसलाई स्ट्रङ गर्नुपर्ने हो ताकि यो जुन प्रकारको यो श्रमिकहरू आउँदैछ 20%लाई पाउँदैछ भन्दाखेरि, किनकि बगान हाम्रो हो होइन, जग्गा हाम्रो, सबै कुरो हाम्रो हो, तर मालिक वर्गले चाहिँ 20% बोनस दिनु सकेको छैन। तर आज सत्ताधर पार्टी भएर तपाईँहरू यहाँ आएर कराउनु पर्दैछ भन्दाखेरि यो त काहीँ न काहीँ लाग्दैछ नि फेतुलो चिज भइरहेको छ तपाईँकोबाट, काहीँ न काहीँ फेलियर लागेको छ कि छैन?
केही भएको केही फेलुर छैन। गणतान्त्रिक ढङ्गमा हामीले यो कामहरू गरिरहेका छौँ।
गणतन्त्र ढङ्ग त ठिकै छ नि त, तर फेलियर त लागेको छ कि छैन? किनकि 20% बोनस जब जनताको होइन, जनताको हकको लागि 20% बोनस तपाईँहरूले दिलाउनु सकेको छैन भनेपछि त काहीँ न काहीँ यो फेलियरै छ नि त हौ।
20% बोनस हुनुपर्छ। आज सबैजना मिलेर 20% बोनसको लागि पहाड एकत्रित हुनु भनेको चाहिँ के हो?
होइन, सबैजना मिलाएर के सत्ताधर पार्टीले 20% बोनस दिलाउनु सकेको छैन भनेपछि यो काहीँ न काहीँ फेलियर लाग्दैन होइन?
त्यो चाहिँ के हो? कसले भन्दैछ त्यसो? जनताले कि तपाईँहरूले भन्नुहुँदैछ?
दिलाउनु सकेको छैन। समाजले भनिरहेको छन्, समाजले भनिरहेको छन्, यहाँ
कसले भन्दैछ?
तपाईँले सोध्नुभयो भने भनिरहेको छन् कि सत्तादल पार्टीको काहीँ न काहीँ फेलियर हुनु कारणले गर्दाखेरि आज हामीलाई बाटोमा लाउनु परिरहेको छ भनेर।
तपाईँले बारम्बार सत्तादल सत्तादल भन्दैछ। बीजेपी सत्तामा छ कि छैन?
अरे बाबा होइन, यहाँ होइन, जिटिएलाई त अटोनोमस बडी चलाउनुको लागि त दिएको हो नि त।
छ कि छैन?
अब अटोनोमस बडी चलाउनु दिएको भए जिटिए भनेको त अनि थाहा काहीँ न काहीँ भनेको त हाम्रो यहाँको लागि सिएमए जस्तो हो नि त, हो कि होइन?
त्यही कारण त श्रमिकहरू आज यहाँनिर आएको कारण चाहिँ के हो भने त हामी यहाँ सपोर्ट जुन प्रकारले
अब तपाईँ कस्तो कुरा गर्नुहुँदैछ? यता हेर्नुहोस्, तपाईँहरू सत्तामा छ होइन, तपाईँहरूको सबैको दारू पिउनु सब तपाईँको हातमा हुनु कारणले गर्दा तपाईँहरू यहाँ आएर बाटोमा आएर भन्नुहुँदैछ कि हामी आवाज उठाउँदैछौँ। तपाईँहरूले मागेर लाउनु पर्ने हो नि त, उताको त यति हिम्मत नहुनु पर्ने हो नि त होइन र?
यही त प्रश्न छ, यही प्रश्न छ। अब तपाईँले सुन्नुहोस्
मालिक वर्गले चाहिँ यति हिम्मत कहाँबाट पाइरहेको छ कि उहाँहरूले चाहिँ हाम्रो श्रमिकहरूको हकको लागि चाहिँ होइन 20% बोनस दिनुहोस् नसक्ने।
कसरी पाइरहेछ भन्ने कुराको पनि जवाब दिन्छु म। यहाँ हामी जुन प्रकारले सडकमा ओर्लेका छौँ, चाहे सत्ताधारी होस् चाहे विपक्षको होस्, सम्पूर्ण राजनीतिक पार्टी यहाँ एक छ। तर म एउटा कुरा फेरि यहाँबाट म दुःखसँगले भन्न चाहन्छु, आजभन्दा 3-4 दिन अगाडि एकजना हाम्रो नेतृत्वले, पहाडको नेतृत्वले 16 र 16.5 को कुरा जुन प्रकारले गर्यो, त्यसले हामीलाई
अब त्यो त छोड्नु न, होइन, अब उसले त बाध्यता परेन, लास्टमा गएर लु भनिहाल्यो विमोचनको कुरा गर्नुहुँदैछ होला तपाईँले होइन?
सुन्नुहोस्,
हजुर,
त्यसले हाम्रो जुन चाहिँ यो माग छ त्यो मागमा कुनै पनि हालतले कुनै पनि अवस्थामा त्यसले हामीलाई कमजोर बनायो। त्यसको फाइदा मालिक वर्गले उठाइरहेको छ, त्यसको फाइदा मालिक वर्गले उठाइरहेको छ।
अब होइन, सुन्नुहोस्, होइन, फाइदा न, तर काहीँ न काहीँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन हजुर, काहीँ न काहीँ पहाडको मान्छेले जितेलाई होइन बाबु प्रमुखलाई एउटा बागडोर दिएको छ पहाड चलाऊ भनेर, त्यो बागडोर राम्ररी पक्रेको भए त्यो बागडोरमा काहीँ न काहीँ खेले चाहिँ भएको छ, त्यो अलिकति एक्सेप्ट गर्नुहोस्।
आजसम्म यत्रो दिन गर्दा कुनै पनि
त्यसै कारणले गर्दाखेरि त आज मालिक वर्गले यति हिम्मत पाइरहेको छ कि यहाँ लगातार 4-5 4 दिन लगातार लागिराखेर चाहिँ 20% बोनस दिलाउन सकेको छैन।
तपाईँले कसरी भन्नुहुँदैछ, तपाईँले हामीलाई मात्रै किन दोष लगाउनु हुँदैछ?
होइन, तपाईँहरूलाई त होइन, तपाईँहरूलाई पहाड चलाउनुको लागि तपाईँलाई दिएको छ नि त जनताले, पहाड चलाउनुको लागि जनताले कसलाई दिएको छ?
अनि त्यही कारण गणतान्त्रिक ढङ्गमा जुन चाहिँ अभिव्यक्ति चल्दैछ नि,
होइन, पहाड चलाउनुको लागि जनताले कसले दिएको छ बागडोर? पहाडको बागडोर कसको हातमा छ?
जनताले दियो, जनताले दियो।
होइन, पहाडको बागडोर कसको हातमा छ?
प्रमुखको हातमा छैन। अनि भएको प्रमुख जिम्मेवार हुँदैन कि 20% बोनस जनताको लागि दिनु सकेको छैन भन्दाखेरि कहीँ न कहीँ यो फेलियर एक्सेप्ट गर्नुहोस् कि कहीँ न कहीँ हामी चुक्यौँ भनेर।
आउने दिनमा यो शोषण र शोषितको कुरा हो र कमान मालिक र मजदुरहरूको जुन चाहिँ कुरा छ यसको निम्ति हामीले सोच्नुपर्छ भन्ने कुराको अनुभव गरेका छौँ, सोचेका छौँ।
आउने दिन त लास्ट इयर पनि अनि थापाज्यूले पनि भन्नुभएको थियो कि हजुर।
तपाईँले अलिक थापाको मात्रै कुरा नगर्नुहोस्, किन भन्दाखेरि आजसम्म आउँदाखेरि 2017को 17देखिको पछाडिको जुन चाहिँ अवस्था छ त्यो अवस्था कुरा तपाईँहरूले किन गर्नुहुँदैन?
अरे 17को तपाईँ कुरा गर्नु हुँदैछ, अहिले हाम्रो 24 चल्दैछ, यहाँ 24 चल्दैछ, 24को दसैँ चल्दैछ।
तपाईँले गर्नु। 2017 आज सुन्नुहोस्, 24 चल्दैछ,
अनि थापाको हातमा बागडोर कहिले पाएको?
माने मैले 24 चल्दैछ त्यो कुरा माने, एक्सेप्ट गरेँ, तर आज मालिक वर्गले 2017को कमानको अवस्था देखाउँछ देखाउँदैन भन्नु।
मालिक वर्गले यति हिम्मत कहाँबाट पाउँदैछ कि उहाँले 20% बोनस दिन सकेको छ, जब समस्त पहाड यहाँ उभिएर होइन 20% बोनस बढाइरहेको छ, तर उनीहरूले 1% पनि बढाएर मात्रै जान्छ। यति हिम्मत कहाँबाट पाउँदैछ? किन कहीँ न कहीँ फितलो भएको छैन जस्तो लाग्दैन? सत्ता तपाईँको हातमा छ, सबै कुरा तपाईँको हातमा छ भन्दा पनि त
अरे तपाईँले हाम्रो मात्रै यसमा जिटिए स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टको केही पनि छैन, सेन्ट्रल गभर्मेन्टको रिप्रेजेन्टेटिभको केही पनि छैन।
आजको दिनमा श्रमिकले होइन, आजको दिनमा श्रमिकले जिटिएलाई त दिएको छ होइन, होइन नि, होइन नि, यो त पोलिटिकल पार्टी हो, किनकि झन्डा लिएर उभिराख्नु भएको छ।
श्रमिक भने यहाँ मात्रै श्रमिक हो नि, तपाईँले यहाँ मात्रै यो पनि श्रमिक, यो पनि श्रमिक नै हो नि, यो पनि श्रमिक नै हो नि, यो पनि श्रमिक नै हो नि, यता पनि श्रमिक कसरी भन्नु, यो यहाँ पनि श्रमिक हो, त्यही आवाज।
तपाईँहरू पोलिटिकल पार्टी हो, झन्डा लिएर होइन, होइन, झन्डा लिएर नारा लगाइराख्नु भएको छ भनेपछि कहीँ न कहीँ त एउटा गोर्खा हो, तपाईँ अलिक भन्नुहोस् न, होइन भन्नुहोस् एउटा रियल साँचो होइन, होइन साँच
त्यो मुटु दुखेर त आएको, मुटु दुखेर त आएको, मुटु दुखेर त मालिकले शोषण गर्यो, मालिकले हामीलाई शोषण गरे, हामी अझै शोषित हुनु हुँदैन भनेर नै आज हामी सडकमा छौँ।
ठिकै सोचित हुनु हुँदैन भनेर त्यही त भनेको, कहीँ न कहीँ एडमिनिस्ट्रेसनको फेलियर छ कि छैन लाग्दैन तपाईँलाई? त्यत्रो हुनुको कारणले गर्दाखेरि नै आजको दिनमा यहाँहरू भोकै नाङ्गे हुनु, तपाईँहरू 50, 50, 55 सालको के अरे त्यो अजीहरू आइराख्नु भएको छ यहाँ।
तपाईँले जस्तो सुकै जेसुकै भन्नुहोस्, हामी श्रमिकको लागि लडिरहेछौँ, हामी लड्छौँ, हामी लड्छौँ, हामी खुलेर लड्दैछौँ, हामी खुलेर लड्दैछौँ त, खुलेर लड्दैछौँ।
कस्तो खाले लडाइँ भन्दैछ तपाईँहरू? अनि श्रमिकको लागि लडेको भन्नु भइराखेको छ तपाईँ।
अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई एउटा कुरा याद छ, इन्डस्ट्रियल एक्टको कुरा, टी गार्डनको एक्टको कुरा याद छ। आज म चेयरम्यान होस् चाहे जिटिएको सत्तारूढ दलमा बसेर एउटा पदभार लिएको हामी जोसुकै हौँ, तर आज हामी बाहिर छौँ अनि भित्र को को छ सुन्नुहोस्।
जिटिए कसले दिलायो? जिटिए जनताले दिलाएको होइन, बगानको मान्छेले भोट दिएर नै जिटिए दिलायो होइन तपाईँहरूलाई?
त्यही कारण हाम्रो सुन्नुहोस् न,
चियनमा बस्नुको लागि कसले पठायो?
सुन्नुहोस्, हाम्रो तपाईँ मात्रै बोलेर कहाँ हुन्छ, तपाईँ मात्रै बोलेर भएन, बोल्नु दिनुहोस् न, बिस्तारो बिस्तारो क्वेसन राख्नु, त्यो एक्साइटेड पाराले हुँदैन।
जनताले नै पठायो चियनमा बस्नुको लागि। आज जनताले ल ठिकै छ, ल भन्नुहोस्, ल ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्, ल ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
लु भन्नुहोस्, आरामले आरामले।
होइन होइन, यो चाहिँ कुरा खास गरी होइन, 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 यो आरामको कुरै छैन नि त, यहाँ आरामको कुरै छैन। किन होइन, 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 आरामको कुरै छैन, किनकि लगातार होइन, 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 किनकि लगातार होइन श्रमिकहरू यहाँ आएर बात, अरे होइन, तर आरामको कुरा छैन नि त।
हो, तपाईँले मलाई प्रश्न सोधेको भए जवाब भन्नु त यो त श्रमिक होइन, यो श्रमिक तपाईँले किन यतै मात्रै देखाउनु? तपाईँ पक्षीय हुनुहुन्छ, तपाईँ पक्षीय हुनुहुन्छ
होइन, तपाईँहरूले त एउटा होइन, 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 हामी त होइन, होइन, पक्ष होइन, तपाईँहरूले त एउटा झन्डा लिएर होइन एउटा राजनीति गरेको चाहिँ देखिरहेको छ नि त, किनकि झन्डा लगाएर तपाईँहरू गरेको भनेको एउटा राजनीति गरेकै देखिरहेको छ नि।
होइन? अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँनिर सबैजना आयो, अब हामी यहाँ जाँदैछौँ, बुझ्नुभयो कुरा?
हजुर, ओके, झन्डा राख्नुहुन्छ कि झन्डा लिएर जानुहुन्छ?
झन्डा नलिई हामी जान्छौँ अथवा झन्डै लिएर जाँदा पनि केही पनि अब्जेक्सन।
अच्छा, होइन, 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 किनकि यहाँ कुनै पनि पोलिटिकल पार्टीको झन्डा छैन है, तपाईँहरूको मात्रै पोलिटिकल, त्यही पनि सत्ता दल, सुन्नुहोस्, अचम्मको कुरा के हो, सत्ता दल पोलिटिकल पार्टीले झन्डा लिएर आएको छ।
सुन्नुहोस्, माने यही पार्टीले नै ज्यादा लडाइँ लड्दैछ भनेर पनि हामी भन्छौँ।
होइन, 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 लु ठिकै छ।
तपाईँले घरिघरि झन्डा कुरा गर्नु भने हामी नै झन्डा लिएर सबभन्दा ज्यादा हामी लड्दैछौँ, सबभन्दा ज्यादा लड्दैछौँ।
तपाईँहरूले एकको कुरा गर्दैछ, तपाईँले भन्दैछ हामी होइन, बुझेँ मैले, तर होइन, होइन, तपाईँ भन्दैछ हामी सबै श्रमिक हो भन्नुहुँदैछ, हामी सबै श्रमिक हो भनेर त झन्डा लिएर छुट्याइहाल्यो नि त, किनकि यहाँ अरू त पोलिटिकल पार्टीले त सबै त कुनै न कुनै पोलिटिकल पार्टीसँग मिलेकै होला नि त यहाँहरू पनि त, तर भारतमा झन्डा लिएर आइरहेको छ नि त।
अब हामी फेरि यहाँनिर उहाँहरू पोलिटिकल पार्टी होइन माने
होइन, होइन, कोही न कोही काहीँ न काहीँ कसैलाई भोट दिएर पोलिटिकल पार्टी सपोर्ट गर्छै होला नि त, तर होइन, होइन, तर झन्डा लगाएर तपाईँले गऱ्यो भने त काहीँ न काहीँ झन्डाको तपाईँले त्यो देखाउनु भएको हो नि त।
कुरा उहाँहरू पनि आउँदाखेरि सुन्नुहोस्, सुन्नु न,
होइन, हामी त तपाईँहरूको झन्डा भनेको हो, तपाईँहरूको झन्डा
अब हामी यहाँ जान्छौँ, हामी मिलेर गर्दैछौँ।
मिलेर गर्नुहुँदैछ, झन्डा राख्नुहुन्छ तपाईँ।
यहाँ तपाईँलाई एउटा प्रश्न छ, यहाँ कुनै अशान्ति छ? अशान्ति छ यहाँ?
सबको मनमा अशान्ति नै भइरहेको छ, कसरी अशान्ति भइरहेको छ नि, अशान्तिले गर्दा सबैजना यहाँ आएको छ नि त।
के अशान्ति छ? 20% बोनसको लागि अशान्ति, 20% बोनसको लागि अशान्ति। तर एकअर्काको
हामी शान्ति छैन, सब अशान्ति छ, अशान्ति मनमा अशान्ति छ, त्यो अशान्तिको कारणले गर्दाखेरि नै आज सबैजना यहाँ आएको।
हामी होइन, तपाईँ मात्रै हामी पनि अशान्ति नै छौँ नि, त्यही कारण त हामी
हजुर, अब चाहिँ के चाहिँ निर्णय लिएर आउनु भएको छ आजको दिन, आज 4 दिन?
आज पनि मिलेन भने जुन चाहिँ भित्रको समन्वय कमिटी छ, त्यो कमिटीले जे पनि निर्णय लिन्छ त्यसलाई हामी 120% सपोर्ट गर्छौँ आउने दिनमा।
होइन, उहाँको निर्णय उहाँले भन्दैछ मिलेन अरे, आएन अरे, होइन? तपाईँहरूको पनि एउटा स्ट्यान्ड त हुनुपर्ने नि हो, होइन हो?
हाम्रो स्ट्यान्ड त छ नि 20% हुनुपर्छ भनेर
दिएन भने पनि केही न केही स्ट्यान्ड हुनुपर्छ नि त।
20% दिएन भने तपाईँ दिन्छ उनीहरूको सपोर्ट।
हेर्नुहोस्, भन्नुहोस् न।
20% बोनस दिएन भने तपाईँ उनीहरूको सपोर्ट गर्नुहुन्छ। भित्रको मान्छे
भनेको होइन। 20% बोनस, 20% बोनस दिलाएर हामी जहाँ पनि जानु रेडी छौँ।
बोनस माग्नु आएको। तपाईँले यो झन्डा हटाएर हाम्रो साथ पाउनु चाहनुहुन्छ?
होइन, होइन, सुन्नुहोस् न, झन्डा उठाएर चाहिँ भन्दैछ कि झन्डा लिएर चाहिँ तपाईँ नगर्नु भन्दैछ, झन्डा चाहिँ नदेखाउनु भनिराखेको छ यहाँ।
यहाँ अरू पार्टीको पनि थियो, आज मात्रै यहाँ यस्तो भएको। तपाईँहरू हेर्नुहोस्, मिडियालाई मेरो रिक्वेस्ट, तपाईँहरूले चाहिँ डिटिए आइटिए र म्यानेजरसँग चाहिँ किन यस्तो अन्तर्वार्ता लिनुहुन्न? न बोनस दिने चाहिँ मालिक हो, उहाँको युनियन चाहिँ डिटिए आइटिए छ। र आजसम्म तपाईँले डिटिए र आइटिएलाई एउटा प्रश्न गर्नुभयो किन चाहिँ हाम्रो बोनस रोके?
होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, आजको दिनमा चाहिँ
हेर्नुहोस्, 8वटा पार्टी, पहाडको 8वटा पार्टीको श्रमिक सङ्गठन चाहिँ एक भएर आज उहाँहरू लड्दैछ।
लडिरहेको
हेर्नुहोस्, यहाँ अन्य नहुनेहरू मात्रै यहाँनिर आक्रोशमा आइरहेको छ कि हामी पुग्यौँ भनेर त्यो खालि उहाँहरूले माहौल पैदा गर्दैछ। हेर्नुहोस्, तपाईँहरू मेरो रिक्वेस्ट, तपाईँहरू जति पनि मिडियाहरू हुन्छ डिटिए आइटिएसँग भएर यहाँनिर सबै यो सकेर तपाईँहरूले बसेर उहाँहरूलाई भन्नुहोस् के कारण चाहिँ 20% तपाईँहरूले दिनुहुन्न। यो दिने त भारतीय गोर्खा प्रजातन्त्री मोर्चा होइन।
तर भारतीय गोर्खा प्रजातन्त्रीको चाहिँ त्यो हुँदैन, दायित्व छैन कि सोध्नुको लागि?
होइन, सुन्नुहोस्, छ नि, त आजसम्म
छ कि छैन? सोध्नु कि छैन?
सुन्नु, आएर हामीले सुरुदेखि चाहिँ यो माग राखिरहेको छ। हामीलाई 20% चाहिएको, उहाँहरूलाई मात्रै होइन, हामीलाई पनि चाहिएको नि त, हामी पनि श्रमिक हो। तर एउटा प्लान्टेसन एक्टमा जुन चाहिँ एउटा हेर्नुहोस् जुन चाहिँ छ
यता सुन्नुहोस् न, यता सुन्नुहोस्, होइन होइन, तपाईँहरू यति गर्नुहोस्, जनताले तपाईँहरूलाई जिटिएमा चेयरमा बसाएको हो, तपाईँहरू पनि रेस्पोन्सिबल हुनुपर्ने हो कि यो जनताहरू यहाँ बाटोमा बसिरहेको छ भनेपछि होइन होइन, जिटिए होइन होइन होइन, राजु विष्ट होइन होइन, जिटिए त अटोनोमस बडी हो नि त, जिटिए त अटोनोमस बडी हो नि त।
हेर्नुहोस्, सुन्नु त, त्यो त राजीव विश्वले खबरहरूले भोट दिएर उहाँलाई एमपी बनाएको, उहाँलाई एमपी बनाएको नि त, राजीव विष्टलाई खबरले भोट दिएर एमपी बनाएको नि त, उहाँ पनि आउनुपर्छ, उहाँको पनि दायित्व हो नि त, होइन, उहाँको पनि दायित्व हो।
पहाडको बाग्रो कसको हातमा दिएको छ?
म एउटै रिक्वेस्ट तपाईँलाई, डिटिए र आइटिएलाई चाहिँ तपाईँले किन प्रश्न गर्नु न?
पहाडको बाग्रो कसको हातमा दिएको छ? पहाडको बाग्रो कसको हातमा दिएको छ?
उहाँ पहाड हेर्नुहोस्,
पहाडको बाग्रो कसको हातमा दिएको छ? जिटिएको हातमा दिएको छ?
वन बस्ती चिया बगान चाहिँ जिटिएलाई हस्तान्तरण भएको छैन, यो कुरो सार्वजनिक
होइन होइन, मतलब के भन्नु खोजेको कि बगान कतिवटा बगानहरूले पनि जिटिएको अन्डरमा छैन भन्नु खोजेको हो?
होइन, एउटा त्यो रुल्समा गयो भने, तर एउटा सुन्नुहोस्, एउटा अब संवैधानिक हिसाबमा, तर यहाँनिर सिधा कुरो म तपाईँलाई मिडियालाई भन्छु, डिटिए र आइटिएलाई त तपाईँले किन चाहिँ 20% बोनस तिमीहरूले दिन सक्नु हुँदैन भनेर मालिक झिकेर सुन्नुहोस्, हेर्नुहोस्, चेयरमा बस्ने पनि आन्दोलित छौँ हामी, चेयरमा बस्ने किन आन्दोलित छौँ हामी।
होइन, के चाहिँ भन्नु खोजेको तपाईँले? आज त हामीले यहाँ चेयरमा बस्ने चेयरम्यानले हामीले सोधिरहेको छौँ। यता सुन्नुहोस् कि मतलब कि तपाईँहरू पनि मजबुर छ, तपाईँहरू पनि मजबुर छ, सत्तामा बस्ने पनि मजबुर छ,
हामी सुन्नुहोस्, हामी 20% बोनस दिलाउनको निम्ति हामी जे पनि गर्न तयार छौँ।
जे पनि गर्नु छ। सम्झ्यो, सत्तादल पार्टी यहाँ नारा लगाइरहेको छ, यहाँ श्रमिकहरू अलग्गै नारा लगाइरहेको छ। यो सबै सिनारी हेर्दाखेरि के कसो मनमा ख्याल आइरहेको छ?
मलाई चाहिँ के लाग्दैछ भने नि, भित्र समन्वय समिति गएको छ, हेर्नुहोस् है, कोअर्डिनेसन कमिटी गएको छ। कोअर्डिनेट गरेर सबै सङ्घ संस्था सबै पार्टीको श्रमिक सङ्गठनहरू एक भएर बिना झन्डा गएको छ, होइन त? समन्वय भनेको एक भएर गएको छ नि त। तर यहाँ बाहिर झन्डा देखाउनु चाहिँ यसले चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन है, समाजमा पनि मालिक पक्षमा पनि। मालिक पक्षले फुटेज त हेर्छ नि त। यो कारणले गर्दा यो झन्डाले गर्दा चाहिँ श्रमिकमा विभाजन आउँछ जस्तो लाग्छ मलाई। यो कुरोको लागि मैले अनित थापाज्यूलाई अघि नै मैले निवेदन गरिसकेको छु, तपाईँले आफ्नो कार्यकर्ताहरूलाई श्रमिक बनाएर पठाउनुहोस्, पार्टीको क्याडर बनाएर नपठाउनुहोस् भनेर मैले अघि पनि निवेदन गरिसकेको छु। अब यति भन्दा भन्दा पनि उहाँको राजनीतिक सुझबुझले यो कुरो पचाउनु सक्दैन भने चाहिँ यो दुर्भाग्य हो। हेर्नुहोस् है,
मतलब काहीँ न काहीँ तपाईँको नजर लाग्दैछ कि जुन प्रकारले यो झन्डा देखाइरहेको छ, यसले एउटा नेगेटिभ र होइन नकारात्मक होइन एउटा म्यासेज गइरहेको छ तपाईँको भनेको यो हिसाब छ।
किनभने नि यसको आधार छ नि त। मैले किन यो नेगेटिभ जान्छ भन्दाखेरि भित्र चाहिँ समन्वय समिति पठाउने, कोअर्डिनेसन सबैले गरेर जोइन्ट बनाएर पठाउने, हामी एक हो भनेर, बाहिर आफ्नो मात्रै झन्डा ल्याएर वर्चस्व देखाउने खालको, बाहिर हामी मात्रै छौँ है यो सङ्घर्षमा भन्ने खालको, यस्तो खालको यो यसले चाहिँ कतै न कतै मालिक पक्षले डिभिजन देख्छ, विभाजन देख्छ। भित्र एक भएर भएन नि, मालिकले त बाहिर पनि हेर्छ, किन खासमा वास्तवमा एक हुनुपर्ने चाहिँ बाहिर पनि हो।
बाहिर पनि हुनुपर्ने हो,
अनि त्यो चाहिँ देख्नु दिएन कि यो झन्डाले। मैले अघि अनित थापाजीलाई भनिसकेको छु, तपाईँले आफ्नो जो जसलाई पनि पठाउनुहुन्छ यहाँ सङ्घर्षमा श्रमिक बनाएर पठाउनुहोस्, पार्टीको क्याडर बनाएर नपठाउनुहोस् भनेर अघि भनेको। तर यो जुन नाराबाजी हुँदैछ, नाराबाजी ठिक छ, नाराबाजीसँग कुनै समस्या छैन, तर
तर झन्डासँग चाहिँ प्रब्लम छ।
पार्टीको क्याडरहरूले पार्टीको क्याडरकै लागि र पार्टीको लागि चाहिँ लडेको लडाइँ जस्तो भयो नि त यो। यहाँ नभए यत्रो श्रमिक छ, श्रमिकहरूले पनि यहाँ जोइन गर्थ्यो होला नि त। अब झन्डामा कसरी जोइन गर्नु?
तर काहीँ न काहीँ हामी देख्दैछ 20% बोनसको होइन जुन एउटा डिमान्ड थियो, यसलाई त पोलिटिकली रङरूप दिएर होइन यसको त अलग्गै मेसेज गइरहेको छ। एउटा त यो दिशा चेन्ज भए जस्तो लागेको छ, लागेको छैन?
हेर्नुहोस्, आजको जबसम्म आजको निचोड आउँदैन तबसम्म यसलाई एउटा निष्कर्षमा नपुगौँ हामी, होइन, कन्क्लुजिभ स्टेटमेन्ट नदिउँ। आजको जुन चाहिँ निष्कर्ष आउँछ त्यो निष्कर्षले हुन्छ राजनीतिक दलले चाहिँ नाटक गरेको हो, सत्तासीन दलले चाहिँ नाटक गरेको हो, होइन, या त वास्तवमै सङ्घर्ष चल्दैछ, होइन, यो कुरो चाहिँ उजागर हुन्छ। किनभने जिटिएको सत्तामा सत्तासीन दलले चाहिँ जनतालाई आश्वस्त गराएको हो नि त, हामी राज्य सरकारसँग मिलेर काम गर्छौँ भनेर। अनि राज्य सरकारको पक्ष पनि त्यहाँ छ, होइन त? सरकारी पक्ष छ, श्रमिक वर्ग छ, प्रतिनिधि छ, अनि मालिक पक्ष छ। सरकारी पक्षले के अरे कहाँ बसेर मालिक पक्षमा बोल्दैछ या श्रमिकको पक्षमा बोल्दैछ? यो सरकारसँग, राज्य सरकारसँग सम्बन्ध राम्रो गरेर सत्ता स्थापित गर्नुको फाइदा के छ? किनभने दललाई त फाइदै छ, किनभने राज्य सरकारले उसलाई संरक्षण दिन्छ, राजनीतिक संरक्षण। तर कुरा त आज जनताको अधिकारको छ नि त। भएको क्रमको अनि सत्तासीन दलको राज्यसँगको सम्बन्ध साधारण जनताको लागि हो कि होइन भन्ने प्रमाण गर्ने समय हो क्या यो चाहिँ। अनि आज चाहिँ श्रमिकले उसको अधिकार पाउँदैन, राज्य सत्तासँग मिलेरै काम गर्ने सत्ताले पनि, पार्टीले पनि यदि श्रमिकलाई के भन्छ न्याय दिलाउन सक्दैन, अधिकार दिलाउन सक्दैन, त्यो सम्बन्ध के गर्नु? राज्य सत्तासँगको सम्बन्ध के गर्नु भनेपछि मैले त्यति मात्रै भन्न चाहेको छु कि सत्तासीन जिटिएमा सत्तासीन दलले राज्यसँगको राम्रो सम्बन्धलाई कस्तो तरिकाले हुन्छ यो नेगोसिएसनमा काम लगाएर सरकारसँग कुरा गरेर हुन्छ कि कसरी कुरा गरेर हुन्छ, साधारण जनताको अधिकार चाहिँ फत्ते गर्नु।
मतलब कि विक्रमजी तपाईँले भन्नु हिसाबले चाहिँ होइन, यहाँ कराउनु छोडेर होइन जुन प्रकारको 20% बोनस त होइन बङ्गाल सरकारले अगर गरे भने चाहिँ 20% बोनस पाउनेछन्। तपाईँको भनाइ यो कम्पनीको मालिकको माथि छैन, यो बङ्गाल सरकारमाथि छ भन्नुहुँदैछ
सबभन्दा धेरै चाहिँ बङ्गाल सरकारमै भर पर्ने कुरा हो यो चाहिँ, होइन?
होइन? किनकि होइन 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 लिस्ट चलाउने त मालिक हो, मालिकले डिसाइड गर्छ होला होइन 20% दिउँ कि नदिउँ भनेर, कि सरकारले डिसाइड गर्दैछ यो?
मालिकलाई लिज कसले दिएको? मालिक हो। नाइ नाइ नाइ, सरकारले यहाँनिर मालिक ल्याउँदा कुन स्तरको मालिक चाहिँ लिएर आएको थियो? चिया बगान, कुनै पनि चिया बगान कुन स्तरको मालिकले जिम्मा दिएको थियो? सरकारले सोचेर दिएको थियो, होइन? यसले चाहिँ जनकल्याणमा श्रमिक हितमा यो कम्पनीले काम गर्नु सक्छ, आफ्नो मुनाफा कमाएर श्रमिक हितमा पनि काम गर्नु सक्छ भन्ने सोचेर नै कम्पनी ल्याउने त सरकार हो नि त, लिज दिने त सरकार हो नि त। अनि सरकारले त्यो कम्पनीलाई दबाबमा दिएर श्रमिक हितमा बोल्नु सक्दैन भने त्यो किन चाहियो त्यो सरकार? सरकार उत्तरदायी छ नि, मालिक त छ उत्तरदायी।
मतलब कि सरकारको काहीँ न काहीँ खेलाइ चाहिँ के अरे सरकारले काहीँ न काहीँ गोर्खालाई चाहिँ सिरियस नलिएको जस्तो भइरहेको छ, पहाडको जनतालाई सिरियस नलिएको बङ्गाल सरकारले,
सरकार पहाडको जनतालाई होइन, पहाडको नेतालाई त सिरियसली नलिएको।
हजुर पहाडको नेतालाई सिरियस नलिएको, अब जनताले चाहिँ एउटा एन्सर दिनुपर्ने छ भनेर त्यस कारण बाटोमा ओर्लिनु पर्ने एकदम निश्चय जरुरी छ
यही हो, यो जुन चाहिँ अहिले जनआक्रोश देख्नुहुँदैछ तपाईँले, यो जनविरोध देख्नुहुँदैछ मालिक पक्षको विरोधमा, यही त हो त। नेता काफी भएन नि, भित्र नेताहरू भएर हामी घरमा बस्दा हुन्थ्यो नि त प्रभावशाली ढङ्गले। यदि नेता मात्रै नेगोसिएसनमा बस्दा हाम्रो अधिकार भत्ते हुने भए हामीले किन दुःख गर्नु? नेताको तर्क प्रभावशाली भएन, उसलाई बल पुग्नु पर्यो, अझै मालिकलाई कानसम्म पुग्ने खालको सन्देश दिनु पर्यो भनेर यो विरोध हो, होइन त? यो प्रोटेस्ट हो। नत्र भने खाँचो थियो हामीलाई, नेता नेता बसेर मात्रै निर्णय गर्दा हाम्रो अधिकार भत्ते हुने भए हामीलाई के खाँचो थियो? यहाँहरू दुःख गर्ने थिएन नि त। त्यसै कारणले भन्दैछु यो जनविरोध, यो जनआक्रोश चाहिँ जनताको सपना, श्रमिकको सपना काँधमा बोकेर जाने के अरे श्रमिक सङ्गठनको दाजुभाइहरूले हिम्मत दिनुको लागि। अब उहाँहरूले यसलाई कसरी लिनुहुन्छ त्यो चाहिँ उहाँहरूमाथि भर पर्ने कुरा हो।
होइन। अब यस्तो हुन्छ कि जो पनि यहाँबाट होइन युनियनबाट गएको छ त्यहाँबाट सिधा आउँछ, बढेन भन्छ होइन, चुप लगाएर आएर भन्छ कि मालिकवर्ग मानेन भन्छ। कुरा त अहिलेसम्म त त्यही भइरहेको छ नि त, सबैजना यहाँ हाजिर मात्रै दिनु आइरहेको छ, आउँछ मालिकवर्गले दिएन भन्छ, फर्केर जान्छ। आज त अब फाइनल डिसिजन हुनुपर्ने हो, आज पनि त्यही भयो भने, त्यही स्थिति भयो भने चाहिँ के कस्तो चाहिँ होइन दृष्टि देख्नु पाइन्छ होला र?
मलाई लाग्छ सत्ताले सत्ताको निम्ति, जिटिएको सत्ताको निम्ति सबैभन्दा लज्जास्पद हो त्यो चाहिँ। जिटिएको सत्तामा बस्ने पार्टीको प्रमुखले भनेको हामी सरकारसँग मिलेर काम गर्छौँ, अन्त जिटिएको सत्ता बङ्गालको सत्ता मिलेर मालिकलाई दोक्चाएर चाहिँ श्रमिक हितमा एउटा अधिकार फत्ते गर्नु सक्दैन भने त्यो जिटिएको र राज्य सरकारको सम्बन्ध के काम? भोटमा मात्रै टिएमसीलाई भोट देऊ होइन, मलाई सत्तामा राख्नु भन्नु मात्रै त्यो सम्बन्ध चाहिँ जनसाधारणको लागि होइन रहेछ भन्ने बुझेन। जनसाधारणले के बुझ्नु अनि? जिटिएले राज्यसँग भएको सम्बन्धलाई राम्रोसँगले प्रयोग गरेर मालिकलाई दबाब दिएर चाहिँ यहाँनिर जनसाधारणको अधिकार चाहिँ फत्ते गर्नु पर्यो, सुनिश्चित गर्नु पर्यो। यति हो। अझ भए नभएको खण्डमा भन्नु पर्यो, नभएको खण्डमा चाहिँ मलाई लाग्छ स्थिति ठिक छैन होइन। मैले भनिदिन्छु त, मालिक पक्षले, सरकार पक्षले पनि अब त हाम्रो यो त दसैँ भनेको त हाम्रो चाड हो, संस्कृति हो, संस्कृतिमाथि पनि दमन हो नि। यो त आर्थिक दमन मात्र होइन, सांस्कृतिक दमन पनि हो। यो हाम्रो संस्कार संस्कृति मास्ने काम हो नि यो त। किन हाम्रो बोनस भनेको सिधा हाम्रो दसैँसँग सम्बन्धित छ। दसैँ नमनाउनु, दसैँ नमनाउँदा हाम्रो संस्कार संस्कृतिमा फरक पर्दैन, पर्छ नि त। त्यो कारणले गर्दा बङ्गाल सरकारले उसले राखेको मान्छे छ या उसकै खुसी खुसीले चलिरहेको छ, जनताको खुसी पनि हुनु पर्यो नि त। नत्र भने चाहिँ यदि श्रमिक आन्दोलित भयो भने पहाडमा बङ्गाल सरकारलाई थाहा छ, श्रमिक आन्दोलन आन्दोलित हुँदा चाहिँ पुरा पहाड आन्दोलित हुन्छ। श्रमिकले तय गर्छ यहाँ सत्तामा को बस्ने होइन, श्रमिकले तय गर्छ आन्दोलन कुन स्वभावको हुने, प्रवृत्तिको हुने। त्यसै यो श्रमिकलाई चाहिँ खेलाइची नगरेको राम्रो जस्तो लाग्छ।
मतलब कि काहीँ न काहीँ आजको दिनमा श्रमिकले अगर यो भएन भने चाहिँ होइन एउटा आन्दोलनको सिर्जना भइहाल्यो भने चाहिँ यसको दोषी पनि बङ्गाल सरकार र जिटिए जो सत्ताधारी पार्टी छ त्यही हुनेछ।
सबैभन्दा पहिला जिटिए, मालिक अनि बङ्गाल सरकार। जिटिएको तपाईँले टर्म बुझ्नुहोस्, म श्रमिक सङ्गठनको साथीभाइहरूलाई के भन्नु चाहदिनँ अहिले, उनीहरूको आत्मविश्वास कम गर्नु चाहदिनँ, तर जिटिए समग्रतामा जिटिए एउटा संस्था, जिटिए जिम्मेवार हुन्छ, मालिक पक्ष अनि बङ्गाल सरकार। बङ्गाल सरकारले चाह्यो भने यो आज 5 मिनटमा सल्भ हुन्छ, दे भनेपछि दे हुन्छ। तर त्यो दे भन्नु सकेन भने चाहिँ बङ्गाल सरकार
किन चाहिँ लाग्दैछ तपाईँलाई बङ्गाल सरकारले चाहिँ किन यति नदिएको जस्तो लाग्दैछ तपाईँलाई? किन चाहिँ यति हेलचेक्र्याइँ जस्तो लागिरहेछ बङ्गाल सरकारले चाहिँ?
अब मालिकसँग उसको के सुझबुझ छ, आपसी समझदारी छ, त्यो त म जान्दिनँ। तर मालिकलाई सरकारले दबाब दिन सक्छ, किनभने
काहीँ न काहीँ मालिक पनि त त्यो होला नि त, कि मालिकले पनि त सायद होइन जुन चाहिँ यता 20% दिने त्यो पर्सेन्ट काहीँ न काहीँ डिभाइड भएर सायद नपाएको होला, त्यो जस्तो काहीँ लाग्छ कि लाग्दैन?
त्यो त राजनीतिमा हुनै सक्छ, त्यो सम्भवै कुरा हो नि, सम्भवै कुरा हो। किनभने भारतको लोकतन्त्रमा पुँजीवादीले सरकार चलाउँछ, पुँजीवादी व्यवस्था हो भारतको व्यवस्था भनेको। अनि पुँजीवादीले जबसम्म कुनै राजनीतिक दललाई होइन कुनै प्रकारको सहायता दिँदैन, त्यो राजनीतिक दल फस्टाउँदै फस्टाउँदैन। फेरि कुनै राजनीतिक दल सत्तामा बसेपछि कुनै पुँजीवादीलाई जबसम्म सहारा दिँदैन, त्यो पुँजीवादी फस्टाउँदै फस्टाउँदैन। पुँजीवादी व्यवस्था र पुँजीवादी विचारधारा अनि राजनीतिक दल यो दुइटै मिलेर त शोषण गर्ने हो होइन।
मिलेर भन्छ।
त्यो कारणले गर्दा मलाई बङ्गाल सरकारले यदि पहाडमा फेरि एकपल्ट धेरै साल बाद कानुन व्यवस्था तहस नहस भएको देख्नु चाहँदैन भने चाहिँ यो कुरो चाहिँ फत्ते गरिदिएको राम्रो। हामी पनि चाहँदैनौँ।
यो फत्ते गरिदिइहाल्ने भने तर यो कुरा फत्ते भयो भने लडाइँ यहीँ खतम हुनेछ कि अब सुरु भएको लडाइँको चाहिँ?
होइन, हेर्नुहोस्, यो त एउटा अधिकार हो नि, चिया बगानले पाउनुपर्ने अधिकार मैले हिजो भनेको छु। मिनिमम वेजेस, टी टुरिज्म खतरनाक हो, हाम्रो पक्षमा छैन। हामीले त्यसमा व्यापक चर्चा गरेर बङ्गाल सरकारलाई एउटा सन्देश चाहिँ दिनु सक्नुपर्छ, हामी खुसी छैनौँ यो पोलिसीदेखि भनेर। अनि अर्को आयो तपाईँको पर्जापट्टा, पुस्तैनी जमिनको सबै जमिनको पर्जापट्टा। अझै तिनवटा मुख्य के भन्छ मुद्दाहरू त थातीमै छ।
तर होइन, तर बारम्बार हामीले होइन के अरे राज्य सरकारलाई जितेलाई भनिरहेको छ, काहीँ न काहीँ राजु विष्टलाई पनि होइन बगानले होइन धेरै भोट दिएर उहाँलाई जिताएको, योपालि जिताएको हो भन्दाखेरि उहाँको कतिसम्म चाहिँ दायित्व छ यसको लागि?
राजु विष्टजीले चिठी मात्रै लेखेर मैले उत्तरदायित्व पुरा गरेँ भनेर बस्नु चाहिँ त्यो चाहिँ गलत हो। राजु विष्ट यहाँको प्रतिनिधि हुनको कारणले गर्दा उहाँको मेजोरिटी बहुमतमा भोट यहाँबाट आएको हुनको कारण, यी श्रमिकहरूले दिएको हुनको कारणले गर्दा उहाँ आएर यहाँ श्रमिकहरूसँग खडा हुनुपर्ने थियो। अहिलेको स्थितिमा उहाँ श्रमिकसँग खडा हुनुपर्ने थियो, तर अहिलेको स्थितिमा खडा छैन नि त उहाँ। त्यो कारणले गर्दा म भन्न चाहन्छु, राजु विष्टजीले पनि यो मुद्दालाई चाहिँ चिठीमा सीमित नराखेर गम्भीरतापूर्वक लिनु पर्यो। उहाँलाई जिताउने श्रमिकहरू हो है, राजु विष्टले बुझ्नुपर्छ। खालि सिलगढीमा आएर सिलगढीको ठुलो ठुलो शिलान्यासको कुरा गरेर हुँदैन, यहाँ श्रमजीवीहरूको सवाल छ, अनि श्रमजीवीहरूले उहाँलाई धेरै भोट हालेर जितेको हो नि त। यति बेला श्रमिकलाई एक्लै छोड्नु चाहिँ राजु विष्टको चाहिँ सही निर्णय चाहिँ लाग्दैन। एउटा चिठीमा सीमित राख्नु हुँदैन उहाँले आफ्नो उत्तरदायित्वलाई। यही हो।
तर बारम्बार हामीले हेर्छौँ कि सत्तामा बस्नेलाई मात्रै बारम्बार दोषी दिइरहेको छ भन्दाखेरि यो कहाँसम्म सही हो जस्तो लाग्छ कि दोषी सबै हो, इक्वली दोषी दिनुपर्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
दोष त श्रमिक छोडेर, श्रमिक भनेको आज काम गर्ने 15 दिन बाद पैसा थापेर चाहिँ घर चलाउने।
श्रमिक त सबै भन्दैछ, उहाँहरू कराएछ, उहाँ पनि भन्छ हामी पनि श्रमिक हो भन्दैछ नि त।
श्रमिक छोडेर जो जो उत्तरदायी ठाउँमा बसेका छन्, राजनीतिक दल, सङ्गठनहरू होइन, अनि सत्तासीन दलहरू, यी सबै दलहरू उत्तरदायी छन् यसको लागि चाहिँ। म पनि उत्तरदायी छु, म पनि खडा हुनुपर्छ। के अरे श्रमजीवीहरूको पक्षमा म खडा हुन सकिनँ भने श्रमजीवीले मात्रै भरिएको त्यो ठाउँमा म राजनीति गर्छु, म राजनीतिक बयानबाजी गर्छु भनेर नसोच्दा पनि हुन्छ। त्यो चाहिँ बगम फुस्ने कुरा मात्रै हुन्छ। त्यसै कारणले गर्दा उत्तरदायी को छ भनेर तपाईँले प्रश्न गर्दा चाहिँ प्रतिनिधि, जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि, स्थानीय सत्ता होइन, अनि राज्य सत्ता, मालिक पक्ष त प्रमुख हो। उसले मुनाफा कमाउने बेलामा कमाउँछ, अनि जब हामी चाडको मुखमा आउँछौँ हरेक साल यो हुन्छ होइन। त्यसै कारणले गर्दा अब यो चिज सबै तहस यो जुन चाहिँ समस्यालाई सधैँको निम्ति हामीले समाधान गर्नु हो भने मिनिमम वेजै हो, मिनिमम वेज कानुन लागू हुनुपर्छ।
मिनिमम वेज चाहिँ कम्प्लिट हुनुपर्छ। तर आज चाहिँ कहिलेसम्म चाहिँ तपाईँ बस्नुहुन्छ र के भन्नुहुन्छ कि अगर यो श्रमिकले चाहिँ भोलिको दिनमा स्ट्राइक गर्यो भने तपाईँको चाहिँ के कस्तो खाले भूमिका हुनेछ त्यसमा?
मेरो पूर्ण समर्थन छ, जुन चाहिँ बन्द डाकिएको त्यसमा पूर्ण समर्थन छ।
तपाईँको भूमिका चाहिँ के हुन्छ?
मेरो भूमिका के रहन्छ भने यदि जुन पक्षको जुन समूहले होइन यो बन्दलाई लिड गर्छ, जुन समूहले यो आन्दोलन भएको खण्डमा लिड गर्छ, त्यो समूहसँग बसेर व्यापक चर्चा गरेर अघिल्लो रणनीति तयार गर्नको निम्ति म त्यसमा सहभागी बन्नेछु।
ल बस।
अनि थापा भनेर त मैले एउटा शब्द पनि भनेको छैन, चिप पनि भनिनँ मैले।